समाजबाट आबद्ध भएर 2 दिनको लागि चाहिँ यो डोटी जिल्लामा शिखर नगरपालिकामा चाहिँ यहाँ उपस्थित सबै सम्पूर्ण महिला तथा आमा तथा सम्पूर्ण दिदीबहिनीमा चाहिँ यो पाठेघर सम्बन्धी सेवा दिन पाएकोमा धेरै खुसी छु र सबै महिला दिदीबहिनीहरूलाई चाहिँ यो सेवा लिनमा म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। उहाँले यहाँहरूलाई दिनुपर्ने सुझाव र पछि पनि उहाँले आफू तपाईँहरूलाई चेकअप गर्दा र विभिन्न यो समस्याबाट कसरी समाधान गर्ने र कसरी आफूलाई स्वस्थ राख्ने भन्ने विषय उहाँले तपाईँहरूलाई राख्दै जानुहुनेछ। र अहिले समय धेरै कम भएका कारणले मैले यहाँ उपस्थित विशेष अतिथिज्यूहरूलाई आफ्ना मन्तव्य, आफ्ना कुराहरू राख्न दिइनँ। म यसका लागि आयोजक कमिटीको तर्फबाट र म कार्यक्रम सञ्चालकको तर्फबाट माफी माग्न चाहन्छु। त्यसैले यो कार्यक्रमलाई छोटो र मिठो बनाउनका लागि र आफ्नो शुभकामना र बधाई तथा अन्य सानो कुराहरू राखिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, हाम्रो यो माया मेट्रोको डाक्टर साहबको टिममा सहभागी मित्रहरू, पार्टीका साथीहरू र यहाँ उपस्थित यो सेवा ग्रहण गर्न आएका दिदीबहिनीहरू, र सर्वप्रथम त म सुदूरपश्चिमेली समाजका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। र हाम्रा सबैका आफ्ना आफ्ना हैसियत, आफ्नो आफ्नो अवस्था, हामीले सबैले एउटा सपना बोकेका हुन्छौँ, सपना देखेका हुन्छौँ र त्यो पुरा गर्नको लागि हाम्रो स्वास्थ्य ठिक हुनुपर्छ। अझै हाम्रो घर गृहस्थी र हाम्रो समाज अगाडि बढ्नको लागि र अगाडि बढाउनुकोमा महिला दिदीबहिनीहरू धेरै ठुलो भूमिका हुन्छ। आमाको भूमिका पनि एउटा महिला हुन्छन्, श्रीमतीको भूमिका पनि एउटा महिला हुन्छन्, एउटा अभिभावकको भूमिका पनि एउटा महिला हुन्छन्, एउटा समाज सेवकको रूपमा पनि महिला हुन्छन्। त्यसैले हाम्रो यहाँ अज्ञानताका कारणले र स्वास्थ्यका सुविधा नभएका कारणले धेरै महिला दिदीबहिनीहरू महिलालाई लाग्ने रोग, जटिल रोगबाट ग्रसित भएर अकालमै मृत्युवरण गर्ने जुन अवस्था हाम्रो समाजमा विद्यमान छ र कम्तीमा हाम्रो यही माटोमा जन्मेका, यही धरतीमा जन्मेका हाम्रो धनबहादुर भाइले कम्तीमा एउटा त्यो कतार यो सुदूरपश्चिमी समाजले कम्तीमा ती दूर दराजमा भएका दिदीबहिनीहरूको स्वास्थ्यको अवस्थालाई ध्यान राखेर जुन यहाँ महिला सम्बन्धी स्वास्थ्य शिविर राखेर जुन यो समाजलाई धेरै ठुलो गुण लाउनु भएको छ। आज एउटा मजदुरी गर्न हाम्रा भाइहरू विदेशमा मजदुरी गर्न गएका हौँ, हामी पनि यहाँ मजदुरी गर्छौँ। त्यसैले पैसा सबै कुरा होइन र जन्मभूमि र जन्म दिने महिला दिदीबहिनीहरू, यो हाम्रो समाजलाई सृष्टि दिने महिला दिदीबहिनीहरूको स्वास्थ्यमा केही हामीले सुधार ल्याउन सक्छौँ, केही सानो योगदान दिन यो समाजमा दिन सक्छौँ कि यो समाजलाई स्वस्थ बनाउन सक्छौँ कि भनेर कम्तीमा आफ्नो पेट काटेर उहाँहरूसँग धेरै पैसा भएर यो पैसा कहाँ फाल्ने कहाँ ताज्ने भनेर होइन, र आफ्नो घाँस काटेर जुन यो समाजलाई अर्पण उहाँहरूले गर्नुभएको छ, यो समाज सदैव उहाँहरूप्रति ऋणी हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, बिरामीले कम्युनिस्ट पनि भन्दैन, कङ्ग्रेस पनि भन्दैन, राप्रपा पनि भन्दैन बिरामीले, त्यो बिरामी सबैलाई लाग्छ। र त्यस्तै डाक्टरले उपचार गराउने डाक्टरले पनि यो कङ्ग्रेस हो कि काङ्ग्रेस हो कि कङ्ग्रेस हो कि कम्युनिस्ट हो कि अथवा राप्रपा हो कि कोही जनमोर्चा हो कि भने हेर्दैन डाक्टरले। डाक्टरले सिर्फ यो बिरामी हो र यो बिरामी हो, यसको मेरो जिम्मेवारी यो बिरामी ठिक गर्ने हो भने त्यो भावबाट हाम्रा डाक्टर साहबहरू, स्वास्थ्यकर्मी मित्रहरू पनि ओतप्रोत भएर आफ्नो सेवालाई अगाडि बढाउनुहुन्छ। त्यसैले आज यो माया मेट्रो हस्पिटल र त्यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। कम्तीमा धनगढीमा एउटा नयाँ हस्पिटल खुल्यो, त्यसमा विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। उहाँले पनि आफ्नो त्यहाँ व्यस्तता, त्यहाँ हरेक किसिमको जटिल बिरामी आउन सक्छन्, त्यसको पनि वास्ता नगरेर जुन यो ठाउँमा आफ्नो सेवा प्रवाह गर्न आउनुभएको छ, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसैले जुन आफ्नो भूमिप्रति कर्तव्य बोध भएर अब यहाँ धेरै मान्छे पैसा कहाँ राख्ने, बैङ्कमा हाम्रै डोटीमा पनि मान्छेका पैसा बैङ्कमा नअटाउन सक्ने पैसा पनि छन्। त्यसैले त्यो पैसाको केही अर्थ भएन। त्यसैले हामीले कसैसँग दुई चार पैसा छ, हाम्रो समाजमा मान्छे केही दुई पैसा कमाउँछ भने त्यो पैसाको समाजमा कसैको बिहा रोकियो होला, कसैले बिरामी भएर उपचार गर्ने अवस्था नभएको होला, कसैको बच्चाको स्कुलको फिस, बच्चा पढ्न सक्ने छ स्कुलको फिस नतिर्ने अवस्था कसैको होला। त्यसैले मर्दा पर्दाखेरि त्यो पैसाको सदुपयोग भयो भने त्यो धनी मान्छे र पैसा कमाउने मान्छे चाहिँ हाम्रो समाजको सदस्य भयो। तर पैसा धेरै छ, समाजलाई समस्या परेको एक पैसा दिँदैन भने त्यस्तो धनी व्यक्तिहरू पनि कुनै आवश्यकता हाम्रो समाजमा हुँदैन। त्यसैले जुन भावनाबाट प्रेरित भएर भोलिका दिनमा उहाँहरूको चाहिँ जुन मेहनत परिश्रम गरेर त्यत्रो 85 डिग्रीको हामीले हाम्रोमा भन्दा धेरै गरिब हुन्छ त्यहाँ, त्यो गरिबीमा पसिना बगाएर आर्जन गरेको पैसाको केही अंश काटेर जुन यो समाजका लागि, समाजको स्वस्थ बनाउनको लागि जुन उहाँहरूले योगदान गर्नुभएको छ, त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु। र भविष्यमा उहाँहरूका कदमहरू यो समाजलाई उठाउने र यो समाजलाई अगाडि बढाउने र यो समाजलाई समय अनुकूल रूपान्तरण गर्ने कुराहरूमा धेरै ठुलो योगदान रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र हामी राजनीति गर्ने मान्छेहरूले चुनाव बेला धेरै ठुला ठुला कुरा गर्छौँ र संसारभरिका समस्या हामी एकैछिनमा समाधान गरिदिन्छौँ भनेर भाषण गर्छौँ। तर उहाँहरूले चाहिँ लेबरी गरेर हामी राजनीति गर्ने मान्छे भन्दा पनि धेरै ठुलो योगदान यो समाजलाई दिनुभएको छ। र यो हामी राजनीति गर्ने मान्छेलाई पनि अब समाजप्रति कर्तव्य बोध गराउनु भएको छ उहाँले। अब भाषणले मात्रै हामी समाज अगाडि बढ्दैन, अब भाषणले मात्रै हामी राजनीतिक कर्मका दिनचर्या अगाडि बढ्न सक्दैनन्। केही रचनात्मक काम अब राजनीति गर्ने मान्छेहरूले पनि, चाहे त्यो कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस, चाहे जेसुकै होस्, आफूलाई नेता भन्नेहरूले पनि अब समाजमा एउटा मौलिकपनसहित हामीले प्रस्तुत हुन सक्नुपर्छ। त्यसैले हामी राजनीति गर्ने मान्छेले पनि जिम्मेवार हुनुपर्छ र भोलिको सन्ततिको लागि प्रेरणादायक भूमिका निर्वाह गर्न हामीले सक्नुपर्छ, ताकि सबैले यो प्रति सकारात्मक सोच राखौँ भन्ने अब म यहाँ धेरै कुरा राख्न चाहँदैन। हामीले बढीभन्दा बढी महिला दिदीबहिनीहरूलाई यो सेवा ग्रहण गर्ने अवसर दिनु, प्रचार प्रसार गरौँ, लागौँ, मेहनत गरौँ सबै साथीहरू। त्यसैले यसलाई सफल बनाऊ र भोलिका दिनमा शिखर नगरपालिकामा अझ योभन्दा पनि सुविधा सम्पन्न यो स्वास्थ्य उपचार व्यवस्था हुने बाटो कसरी हामी जान सक्छौँ र हामी आफ्नै खुट्टामा उभिएर यहाँका जनतालाई कसरी सेवा सुविधा दिन सक्छौँ, औषधि उपचारका कुराहरू कसरी दिन सक्छौँ, त्यो कुरातिर नै हामी सबैको ध्यान जानेछ। उहाँहरू पनि त्यसमा धेरै ठुलो योगदान रहनेछ र हामीले पनि उहाँहरूले 10 रुपियाँ दियो भने हामीले 1 रुपियाँ दिने सक्ने मनस्थिति पनि हामीले बनाउनुपर्छ। तब हामीले सबै लाग्यौँ भने यो ठाउँको उत्थान हुन्छ। आज सबैको छ, त्यसमा पनि महिला दिदीबहिनीहरूको त के हो भने मैले अगाडि पनि आग्रह गरेँ, एउटा घर सुन्दर, एउटा घर बलियो र एउटा घर समुन्नत बनाउनमा महिला दिदीबहिनीहरू धेरै ठुलो भूमिका हुन्छ र हाम्रो सोचमा पनि अब परिवर्तन हुनुपर्छ र हिजोको सोच हामी पुरुष दाजुभाइहरू राख्यौँ भने अब हाम्रो समाज अगाडि बढ्न सक्दैन। त्यसैले अब आज महिला पुरुष एक अर्काका परिपूरक हुँदै हौँ हामी। त्यसैले हामीले घर चलाउन र समाजलाई अगाडि बढाउन हामीले अब सहयात्रा गऱ्यौँ र हामी पुरुषमा परिवर्तन आयो, हाम्रो सोचमा परिवर्तन आयो भने निश्चित रूपमा हाम्रो समाजले तरक्की गर्नेछ। र मेरो आग्रह हाम्रो समाजको एकदम जटिल अवस्था समाजको के हो भने हामीले मदिरा खाइदिन्छौँ, समाजमा पनि हामी समस्या सिर्जना गर्छौँ, घरमा पनि सिर्जना समस्या गर्छौँ। त्यसैले अब आजका मितिदेखि हाम्रा साथीहरूले पनि कम्तीमा अब मदिराकोमा खर्च गर्ने पैसा हामी स्वास्थ्य क्षेत्रमा खर्च गर्नेछौँ भन्ने प्रतिबद्धता पनि गरिदिनु हुन पनि म आग्रह गर्छु। र यही कार्यक्रमको सफलताको कामना गर्दै पुनः भाइ धनबहादुर वहीँ मजाले आफ्नो काम गरेर मजाले एसीमा बसेर जिन्दगी गुजार्ने अवस्था छ। तैपनि यो समाजका लागि के गर्छु भनेर कमसेकम त्यहाँका सुख सहेलका दिनहरू सुख सुविधा त्यागेर जुन यो पिछडिएको समाजलाई केही योगदान गरौँ भन्ने भावना साथ जुन धनबहादुर भाइका कदमहरू अगाडि बढेका छौँ, ती कदमहरू आगामी दिनमा नडगमगाइकन आफ्नो लक्ष्यमा पूर्ति गर्नतिर लम्काउनु भन्ने शुभकामना सहित यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यू। र यसपछि म यो सानो आसन ग्रहणमा गइरहेको छु र आसन ग्रहण गरिदिन हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका जिल्ला सदस्य जितबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम यो औपचारिक कार्यक्रम सिद्धिसकेको छ र अध्यक्षज्यूले म समापनकोतिर गइरहेको छु र यसभन्दा अगाडि म धन्यवाद नदिइरहन सक्दिनँ र हामीलाई विशेष सहयोग गर्नुहुने शिखर नगरपालिका डोटीको सम्पूर्ण टिमलाई सुदूरपश्चिमी नेपाली समाज हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछ। आज सुदूर उहाँहरूको आफ्नै प्राविधिक कारणले हामी कहाँ आउन पाउनु भएन, कोही पनि आउनुभएको छैन र यसप्रति हामी दुःख पनि व्यक्त गर्दछौँ। र यसरी हामी विदेशमा रहेका सम्पूर्ण सुदूरपश्चिमी नेपाली समाजहरू Qatar, Bahrain, Kuwait, Macau, Malaysia, Dubai, Portugal, America, Australia र अफ्रिका र इजरायलसम्म रहेका सम्पूर्ण सुदूरपश्चिमी जिल्लाहरूलाई म यहीँबाट हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिन चाहन्छु।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी सूचना। ग्रामीण भेगका महिलाहरूलाई मध्यनजर गर्दै यही मिति 2075 साल फागुन महिनाको 26 र 27 गते शिखर पोलिक्लिनिक शिखर नगरपालिका 8 बोटघाट डोटीमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म विश्वका विभिन्न देशहरूमा सङ्गठित सुदूरपश्चिमेली नेपाली समाज र शिखर नगरपालिका डोटीको संयुक्त आयोजना तथा माया नेटवर्क हस्पिटल प्रालीको प्राविधिक सहकार्यमा महिलाको आङ खस्ने तथा पाठेघर सम्बन्धी सम्पूर्ण समस्याका लागि विशेषज्ञ महिला डाक्टरबाट निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएकाले पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूलाई उक्त शिविरमा सहभागी भई उपचार सेवा लिनका लागि हार्दिक अनुरोध गरिन्छ।
र यो कार्यक्रमलाई अब समापन गरेर स्वास्थ्य परीक्षणको कार्यक्रमलाई अगाडि बढाइदिन हुन म आजको पार्टी सभापति अरे कार्यक्रम सभापति ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सुदूरपश्चिमी नेपाली समाजका महासचिवज्यू र यस कार्यक्रम सञ्चालकज्यू।
यसरी चाहिँ आउँदै हुनुहुन्छ।
यस सुदूरपश्चिमको लागि सुदूरपश्चिमेली यो मूल नारा नै हामीले बोकेर यो सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति 2075 सालमा आधिकारिक रूपले गठन गर्न सफल भएका थियौँ र यसकै अन्तर्गतमा यसै उद्देश्यभित्र रहेका विभिन्न उद्देश्य मध्येमा स्वास्थ्य शिविर, स्वास्थ्य सम्बन्धीका समस्याहरूलाई हामी विदेशमा बसेका आफ्नो विभिन्न कारणवश आफ्नो यो मातृभूमिलाई त्यागेर कर्मभूमिमा रूपान्तरण गर्नको निम्ति भविष्यलाई अलिकति भए पनि सहज बनाउनका निम्ति आफ्ना आउने पिँढीहरूको निम्ति सबै हामीहरू विदेश जानु बाध्यता छ। हाम्रो यो अवस्थामा पनि आज यस सुदूरपश्चिमी नेपाली समाजले थोरै भए पनि आफ्नो तर्फबाट हाम्रो यस ठाउँका महिला दिदीबहिनीहरूलाई मध्यनजर गर्दै महिलाहरूको पाठेघर सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम आयोजना गर्न गइरहेका छौँ र यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू नेपाली कङ्ग्रेस पार्टी सभापति आदरणीय अग्रज दाई प्रदीप देउताज्यू, यसै साथमा हाम्रा नेपाली कङ्ग्रेस पार्टी सचिव नारायण जोशीज्यू र यसै अन्तर्गतमा हाम्रा नेपाल तरुण दल र नेप्लिसङ्घबाट विभिन्न पदमा प्रतिनिधित्व गर्ने सबै अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै साथमा हाम्रो यस सुदूरपश्चिमी नेपाली समाज निःशुल्क स्वास्थ्य शिविर कार्यक्रममा विशेष सहयोग पुर्याउने आयोजक टिम हाम्रो शिखर नगरपालिकालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै साथमा हाम्रो प्राविधिक टिममा।
धनगढी स्थित महामेट्रो हस्पिटलले पनि हामीलाई यस कार्यक्रमलाई सफल बनाउनको निम्ति आफ्नो प्राविधिक सहयोग गर्न गएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै यस विभिन्न सङ्घ संस्थाबाट विभिन्न हरूबाट उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै पत्रकार मित्रहरूलाई र साथै हाम्रो यस स्वास्थ्य शिविर कार्यक्रमको विशेष उद्देश्य महिला दिदीबहिनीहरूको जुन आज यहाँ उपस्थित हुनुभएको छ आफ्नो स्वास्थ्य सम्बन्धीका खुसीहरूलाई लिएर,
नेट टिप्दैन।
उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ए यहाँ नेट त आउँछ अरे।
यस सुदूरपश्चिमी नेपाली समाजको बारेमा म सानो नै एउटा कुरा अघि नै अग्रजजीहरूले हामीहरूलाई चाहिँ सुझाइसकेका छौँ।
राखेका यहाँ।
अरे मुखैले बोलिदियो सिधाइसक।
यस सुदूरपश्चिमी नेपाली समाज हामीहरूको 9वटा जिल्लामै भएका सुदूरपश्चिमी वासीहरू विदेशमा आफ्नो जीवन स्तरलाई सुधार्नको लागि विदेशीका नेपाली दाजुभाइहरूले विदेशमा भए पनि दुई पैसा कमाएर पनि आफ्नो पेट काटेर आफ्नै ठाउँको लागि हामीहरूले पनि केही योगदान दिनुपर्छ। त्यो चाहिँ शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस् अथवा हामीहरूको यो लगानी क्षेत्र होस्, यो हाम्रै नेपालको लागि, सुदूरपश्चिमको लागि कुनै औद्योगिक क्षेत्रमा पनि विकास गर्नको निम्ति हामीहरूले योगदान दिनुपर्छ भन्ने उद्देश्यले यो समाजको स्थापना गरेका थियौँ। र यसै प्रक्रिया अन्तर्गतमा हामीले यो सुदूरपश्चिमी नेपाली समाजको प्रथम स्वास्थ्य शिविर कार्यक्रम दार्चुला र बाजुरामा जेठमा हामीले सम्पन्न गरेका थियौँ, बझाङमा सरी।
बझाङ
र यसै अन्तर्गतमा अहिले यो हाम्रो आज स्वास्थ्य शिविर कार्यक्रम 26 र 27 गते शिखर नगरपालिका डोटी र तपाईँको 29 र 30 गते बाजुरा र 1 गते बाजुरा बुढीगङ्गा नगरपालिका र डडेलधुरामा 2 गते अजमेर गाउँपालिका र 3 गते हाम्रो फागेश्वर गाउँपालिकामा महिलाहरूको स्वास्थ्य सम्बन्धी पाठेघरका समस्याहरूलाई न्यूनीकरण गर्नको निम्ति निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम आयोजना गर्न गइरहेका छौँ।
2।
दुईटा कुरा मात्रै म यहाँ भन्न चाहन्छु। म यसै ठाउँमा जन्मिएको, यसै ठाउँबाट विदेशीको पनि हो र यो ठाउँका समस्याहरू हामीहरूले हेरिरहेका हुन्छौँ, तर त्यो समस्यालाई भनेपछि न्यूनीकरण हामीले कसरी गर्ने भन्ने उद्देश्य आज मैले मात्र गरेर मात्रै यो सफल कार्यक्रम हुँदैन। यसको निम्ति यहाँका बासिन्दाहरू, हामीहरू जति विदेशीका छौँ यहाँबाट बाध्यता भएर पनि सबैले सोच्नुपर्ने बाध्यता के छ भने आफ्नो जीवन स्तरबाट जुन हामीहरूलाई बिहान बेलुका दिउँसो राति जुन आफ्नै घरमा महिलाहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको लागि हामीहरूले अलिकति भए पनि स्वास्थ्यको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। थुप्रै हाम्रा प्रथाहरू छन्, त्यो प्रथाभित्र पनि थुप्रै समस्याहरू हुन्छन्। त्यो प्रथाहरूलाई त हामीहरूले तोड्न त सक्दैनौँ। जस्तै एउटा छाउपडीको म विषय लिएर आउँछु, किनभने त्यो यो हाम्रो स्वास्थ्य सम्बन्धीमा पनि यो जोडिएको विषय नै हो। छाउपडीको लागि हामीहरूले मेरो घरकै कुरा नै हो, अरूको त कुरा नै म भन्दाखेरि सबैलाई थाहा भएको कुरा। हामीहरू यो ठाउँमा बस्दाखेरि आफ्नै प्रथाहरू छ। देवदेवता दुखभण्डा गोठो राख्दिनँ, गोरु बाख्रासँग भनेपछि भैँसासँग भनेपछि उसै गोठो भनेपछि शुद्ध बाध्यता बनाउँछु। त्यो ठिकै हो, राख्दा त राख्दछौ। त्यो राखिसकेपछि ल हामीहरूले आफ्नो घर हो बसाइतीका यताउता जानुभन्दा, अरूसँग भनेपछि कल झगडा गर्नुभन्दा घरका गार्जियन मान्छेले अलिकति त्यसको व्यवस्थापन गरिदियो भने भोलिको दिनमा ल छाउपडीको लागि भनेपछि हजुरको त्यो समस्याहरू छ भने एउटा राम्रै व्यवस्थापन गरेर एउटा कोठा छुट्टै बनाइदियो भए राम्रै भनेपछि स्वास्थ्यको लागि त्यो चर्बी टोयलेट उहाँको लागि भनेपछि राम्रै उ गरिदिएको भए, सरसफाइ गरिदिएको भए, जस्तो अछाममा बढी जस्तो घटना भनेपछि हामीले देखिरहेका छौँ, सर्पले टोक्यो, यसले टोक्यो, मान्छे मरे, यसो भयो समस्याहरू, सरसफाइ हुँदैन। यो पार्टीको सम्बन्धीका समस्याहरू भनेपछि महिलाहरूको जुन शरीरसँग एउटा तपाईँको हामीले भन्दाखेरि भनेपछि लाज लागेर पनि जनचेतनामूलक कार्यक्रम नभएर पनि हाम्रो भनेपछि जुन एउटा मेन्टालिटी भनौँ न, एउटा मनोसोच जुन छ, त्यो मनोसोचले भनेपछि हामीले खुलेर बोल्दैन। समस्याहरू भनेपछि वल्ला पल्ला घर लाइलो भनेपछि कालाई मलाई जसले जान्या छ उही त भनिदिनु पर्ने, यसो यसो हुन्ला छ, यो समस्या छ। हामीहरूको यो प्रथा भनेपछि अलिकति भनेपछि शैक्षिक स्तर भनेपछि हामीहरूको यसमा न्यून छ। पहिलेदेखि बल्ल बल्ल भनेपछि अहिलेसम्म हाम्रा चेलीबेटीहरू भनेपछि एसएलसीसम्म पढ्दै लाग्छ, तर एसएलसी पछिका उही पछिका भनेपछि जुन एजुकेसन फिल्ड छ, जुन हामीहरू त्यो शिक्षा सम्बन्धीका भनेपछि जुन यो स्वास्थ्य सम्बन्धीका विषयहरू छन्, त्यसलाई भनेपछि खुलेर हामीले बोल्न सक्नुपर्छ। समस्या भएका भनेपछि यो समस्या हुन्ला छ, अब त्यो गोप्य अङ्ग भनेपछि यसमा समस्या भइसकेपछि भोलिको दिनमा लुगाएर भनेपछि क्यान्सरसम्मको समस्या आउन सक्छ। त्यो क्यान्सर सरसफाइ भएन भनेपछि भोलिको दिनमा क्यान्सरले समातेर मान्छेको ज्यान नै जान सक्छ। यस्ता कुराहरूलाई हामीहरूले भनेपछि आज हाम्रो यो डाक्टर टिममा विशेषज्ञ महिला डाक्टर हुनुहुन्छ सङ्गीता भण्डारीजी, उहाँसँग पनि हजुरले आफ्ना समस्याहरू खुलेर जे जे समस्या छ राम्रो तरिकाले हजुरले यो उपचार महिला विशेषज्ञ डाक्टरबाट खुलेर बोल्नु पर्छ र उहाँलाई भनेपछि आफ्नो स्वास्थ्य सम्बन्धीका समस्याहरू राम्रो तरिकाले खुलेर यो स्वास्थ्य शिविरमा आफ्नो जुन हामीले यो आयोजना गर्न गइरहेका छौँ, यसको जुन उद्देश्य छ हजुरहरूकै नै स्वास्थ्यको लागि अलिकति हामीहरूले आफ्नो तर्फबाट विदेशीका सुदूरपश्चिमेली नेपाली समाज विभिन्न देशमा स्थापित भएका अमेरिकादेखि Canada, Qatar, Bahrain, Kuwait, Malaysia, Japan, Korea, Australia लगायत भारतमा पनि सबैभन्दा बढी हाम्रा मान्छे यहाँका डोटीका सुदूरपश्चिमका भारततिर बन्छन्। भारतमा पनि हाम्रो यो समाजको विस्तार भइसकेको छ र त्यहाँको पनि हामीहरूको संस्था भनेपछि आधिकारिक रूपले 14वटा राष्ट्रमा अहिले सञ्चालनमा छ र उहाँहरूले पनि आफ्नो पेट काटिउन त केही नभए पनि यो कार्यक्रममा भनेपछि आफ्नो तर्फबाट हामीहरूले दुई पैसा सहयोग भए पनि हाम्रा आमा दिदीबहिनीहरूले स्वास्थ्य सम्बन्धी भनेपछि निःशुल्क स्वास्थ्य शिविरको यो लाभ उठाओस् भन्ने एउटा उद्देश्य लिएर जुन सहयोग गर्नुभएको छ, यस कार्यक्रमको लागि सबै महिला दिदीबहिनीहरू लगायत यो स्थानीय वासीहरूदेखि लगायत सम्पूर्ण आयोजक टिम र शिखर नगरपालिका र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो स्वास्थ्य शिविरलाई सफल बनाउन हुनुको लागि हार्दिक अनुरोध पनि गर्दछु।